नमस्कार। आज हामी हरिशयनी एकादशी व्रत कथाका बारेमा कुरा लिएर उपस्थित भएका छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ। यो हरिशयनी एकादशी व्रत कथा सुन्नुभन्दा अगाडि विशेष कुरा के रहन्छ भने भगवान हरिलाई शयन गराउने दिन, सुताउने दिन भएका आधारमा एकादशीको दिनमा छिटोभन्दा छिटो सुत्नुभन्दा बेलुका सुत्ने बेलामा भगवानलाई सुताउने भन्ने एउटा प्रक्रिया रहन्छ। र हाम्रो गाउँठाउँ समाजमा महिलाहरूले आफ्नो आफ्नो ढङ्गमा सुताउने अनि सुताएर चाहिँ भगवान सुत्नुभयो भन्ने मान्यताका आधारमा मन्दिरकै छेउमा सुत्ने प्रचलन रहन्छ। यो एउटा अर्को प्रचलन हो भने महिलाहरूले पनि आफ्नो आफ्नो ढङ्गमा सुताउनुहुन्छ। अब यसको कथा चाहिँ कस्तो छ भने परापूर्वकालमा मानधाता नाम गरिएका एकजना चक्रवर्ती राजा थिए। ती चक्रवर्ती राजा धर्मात्मा थिए, धर्म कर्म गर्थे, राम्रो खुसहाल थियो, सबै प्रजाहरू खुसी खुसी रहन्थे। तर एकपटक यस्तो भयो, 3 वर्षसम्म लगातार पानी परेन। पानी नपरेपछि उब्जनी भएन, उब्जनी नभएपछि अनिकाल हुन थाल्यो। राजा चिन्तित थिए। जनताले पनि भने कि अब यस्तो भयो, के भयो? राजा झन् चिन्तित भए, मैले के चाहिँ कुरामा पाप गरेँ, के चाहिँ बिगारेँ? त्यो बेलाका राजा महाराजाहरू हेर्नुहोस् त कसरी सम्झिन्थे, देशमा कुनै घटना घटो, दुर्घटना घटो, नराम्रो घटो भने मैले के बिगारेँ, मैले राजकाज गराउन जानिनँ कि क्या हो, पाप पो गरेँ कि क्या हो, चिन्तित हुन्थे। अनि ऋषिमुनिलाई भेट्न जान्थे, जङ्गलमा जान्थे, ध्यान गर्थे। ती मानधाता राजा पनि गए जङ्गलमा, कसो गरौँ, के गरौँ, जङ्गलमा गएर ध्यान गरे, तपस्या गरे, खोजे, खोजबिन गर्दा केही पत्ता लागेन। एकजना ऋषि अङ्गिरा ऋषिसँग भेट भयो। अङ्गिरा ऋषिलाई सबै वृत्तान्त सुनाए। अङ्गिरा ऋषिले विधिहरू बताए, अलग अलग विधिहरू बताए। अरू कसैलाई मार्नुपर्छ, त्यो मान्छेले नराम्रो गरिरहेको छ, तर त्यस्तो शत्रुतापूर्ण काम गर्ने मानधाता ऋषिले मानेनन्। निरअपराधी कुनै व्यक्तिलाई एकजनालाई मारेपछि मेरो देशमा चाहिँ वृष्टि हुन्छ, पानी पर्छ, यो कुरा म मान्दिनँ भने अनि अर्को विधि बताउनुहोस् भनेर मानधाता राजाले अङ्गिरा ऋषिलाई भने। अङ्गिरा ऋषिले अर्को ठुली एकादशी, श्रावण असार शुक्ल एकादशीको तिथिमा ठुली एकादशी पर्दछ। यो ठुली एकादशी तिथिमा व्रत बसेर नियमित पूजा गरेर भगवानलाई चढाएर अनि भोजन गर्ने, रातिमा भोजन गर्ने गर्नुभयो भने राम्रो हुन्छ भनेर भनेपछि एक मुठी तिल, 11वटा तुलसीको पत्र भगवानलाई चढाएर अन्य आफूले गच्छे अनुसारले कस्तो हुन्छ पूजा गर्ने, चढाउने, राति भगवानलाई शयन गराउने अनि आफू सुत्ने गरेपछि त्यो मानधाता राजाको देशमा पानी पर्यो, उब्जनी भयो, राम्रो भयो भन्ने सन्दर्भ जोडिन्छ कथामा। यही प्रसङ्ग सँगसँगै हामी अर्को प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला यो ठुली एकादशी व्रतको कथाबाट बिदा माग्छु। हामीलाई क्यामेरामा बेहोर अधिकारीज्यूले साथ दिँदै हुनुहुन्छ, सुनेर साथ दिनुहुन्छ। तपाईँले आगामी दिनमा कस्ता कस्ता कुराहरू हामीसँगबाट तपाईँ चाहनुहुन्छ लेखेर पठाउनुहोला, कमेन्ट लेख्नुहोला। हामी आगामी दिनमा ती कुराहरू राख्नेछौँ। आजलाई बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।